अहिले रास्वपा झन्डै दुई तिहाईमा छ। योभन्दा अगाडि रास्वपा 20 सिटमा थियो। मध्यावधिको एउटा उसको उपनिर्वाचनको एक सिट जित्दा 21मा पुगेको थियो। प्रतिनिधि सभामा हामी त्योभन्दा त बढी छौँ त। अहिले फरक कति हो भने हामी अलिकति खस्किएर यहाँ आइपुग्या हौँ, ऊ चाहिँ खस्किएर त्यहाँ पुगेको थिएन। तर सीमान्त उपयोगिता ह्रास नियम भन्ने हुन्छ एउटा अर्थशास्त्रमा। कुनै चिज क्लाइम्याक्समा पुगेपछि फेरि त्यसको ह्रास घटोत्तरी या घट्ने दिशा प्रारम्भ हुन्छ। पहिलोपल्ट इतिहासमा झन्डै दुई तिहाई रास्वपाले ल्याएको त होइन नि त, दुई तिहाई नै नेपाली कङ्ग्रेसले ल्याएको थियो त।
ओलीबाले आफ्ना जितेका सांसदहरूलाई अथवा चाहिँ समानुपातिक सांसदहरूलाई आज सम्बोधन गर्नुभएको रहेछ। सम्बोधन गरेर आफ्नो सांसदहरूलाई सम्झाउनु पर्छ नि, बदमासी काम नगर्नु, चोरी चपाटी नगर्नु, राम्रोसँग चाहिँ नि के भन्छ अरे संसद भवनमा कुर्ची नभाँच्नु होला, अब परिवर्तनको लागि भन्नुपर्छ पर्दैन? सांसदहरूलाई सम्बोधन गरेको के भन्या? रवि लामिछानेलाई नै पखाल्नु भएको छ, रास्वपालाई नै। के हो के हो ओलीबा? अब तपाईँहरूले हो क्या प्रतिशोध साध्ने भनेको? काङ्ग्रेसले एमाले हो क्या? राम्रो मान्छे अरू पार्टी खोलेर आयो भने, अरू राम्रो नेता आयो भने के मार्ने, के प्रतिशोध साध्ने? अब त्यही हुँदो नखाँदा कति राम्रो मदन भण्डारी जिउन दिएको भए, नमारिदिएको भए, हुन त काल आएर होला, उनलाई पनि के भन्नु, नमारिदिएको भएदेखि कति चाहिँ नि प्रगति हुन्थ्यो होला, उनले केही न केही सुधार गर्थे होला भन्ने हामीले सोचिन्छ। अब चाहिँ नि रवि लामिछानेलाई प्रतिशोध साध्दा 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 ओलीबा लिएर गएर जेलमा सडाउँदा सडाउँदा उनी चाहिँ नि खतम गराउने चाहिँ नि सोचले जेलमा हाल्नु भएको थियो ओलीबा। अब प्रतिशोध साधेको काङ्ग्रेस र एमाले हो के ओलीबा? अब चाहिँ नि यो रास्वपा भनेको अनुशासन मान्छे, देश विदेश बुझेर नि देशलाई कस्तो बनाउनु पर्छ भन्ने कुरा देखेर मूल्याङ्कन अवलोकन सबै कुरा गरेको जानेका व्यक्तिहरू छन् क्या। हामीले जानेका छौँ, त्यति देश विदेश नघुमेका पनि, अनि चाहिँ नि यस्तो फोकस दिएर चाहिँ नि बाहिर बाहिर के भन्छ अवलोकन गर्दै नहिँडे पनि राष्ट्र यस्तो हुनुपर्छ, राष्ट्र यो कानुन हुनुपर्छ, राष्ट्र यो बाटो हिँड्ने हो भने प्रगति हुन्छ भन्ने कुरा हाम्रो दिमागमा छ ओलीबा। अझ उनीहरू दाजुभाइहरू एकदम राम्रो, डाक्टर इन्जिनियर जम्मै के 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 जम्मै जानेका, पढे लेखेका, देश विदेश घुमेका, के को प्रतिशोधको राजनीति गर्ने हो? चोर र अपराधीलाई मात्र लिएर गएर जाक्ने हो ओलीबा। अब फटाई काम तपाईँले गर्नुभएको छ, छानबिन गर्दा घोटालै घोटाला भने त के को प्रतिशोध? त्यो त डाँका हालेपछि त लिएर गएर थुन्न परेन र? के भने के भने ओलीबा? सम्बोधन त आफ्ना सांसदहरूलाई सम्झाउनु पर्छ नि, मैले जित्न सकिनँ, म हारेँ, मैले कुकर्म गरेँ, यस कारणले भन्नुपर्छ नि। के भने के भने हँ? पहिला आफूहरूले सेटिङ गरेर त्यो जो त्यही आन्दोलनमा लिएर गएर जोड्नु भएको रहेछ ओलीबा। This is not good. यो भनेको त्यो पछाडिका कोट्याउने, आफूले गरेका गल्ती जिम्मेवारी भनेको जिम्मेवारी निभाउन नसक्ने मान्छे नेता हुन अझ हुँदैन। जनता मार्ने होइन नि ओलीबा, जनताका छोराछोरीलाई गोली हान्ने होइन नि। त्यो जिम्मेवारी देशको नेतृत्व लिने ठुलो मान्छेले हुन्छ, प्रधानमन्त्रीको सिटमा बसेको मान्छेको हुन्छ क्या ओलीबा। त्यति कुरा जान्नु भएको छैन भने त्यो तपाईँ कुन आधारले राजनीति गर्नुभएको थियो ओलीबा? त्यो त हामीलाई सोधे पनि हुन्छ, हामीले पनि जान्दछौँ है, राजनीति जो नहेरेको मान्छेले पनि जान्दछौँ है। जिम्मेवारी भनेको नि त्यो जिम्मेवारी निभाउन नसकेर गोली ठोकेर जनताहरू चाहिँ नि आफ्नो माग पुरा गर्दै भन्दै आन्दोलनमा आयो भने गोली ठोकेर मार्ने, अनि चाहिँ नि कसले प्रतिशोध गर्छ? प्रतिशोध होइन क्या तपाईँसँग ओलीबा, प्रतिशोध साध्दैनन् रास्वपाले। तर जति पनि छन् नि गिरे बन्धु, वाइट बडी, बगरा बगरा जम्मै के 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 सुन काण्ड अनि चाहिँ नि ज्वेलरी काण्ड के के हुन् ती काण्डका नाम हामीले जानेनौँ हो। तिनी घोटालामा छानबिन राम्रोसँग हुन्छ। अब बालेन शाहको सरकार, रवि लामिछानेको सरकार वाह वाह नेपाल वाह बनाउँछन्। हो ती अपराधीहरूलाई लर जाक्ने हो जेलमा। किन जनताको खुन चुस्ने, जनताका छोराछोरी मार्ने अपराधीहरूलाई जाक्ने हो क्या ओलीबा। प्रतिशोध साधेर त यो त समाज राम्रो हुँदैन, रास्वपाले गर्दैन ओलीबा, पिरै नमान्नुहोस्। तपाईँमा कुनै पनि गल्ती गर्नु आएन भने किन डराउनु भएको छ ओलीबा? धम्की दिएर मलाई कसैले छुन्न, खबरदार ओलीलाई छोए, यो त बदमासले भन्छ, बदमास चम्केको बिजुली चम्के झैँ हो। त्यो बदमासी काम नगरेको भए हजुरलाई प्रतिशोध हुँदैन ओलीबा। तर लाखौँ घोटाला गर्ने, त्यत्रा केटाकेटीलाई हान्नलाई, मार्नलाई, गोली पड्काउनलाई आदेश दिने, गोली हाने भए गृहमन्त्रीले नै गोली चलाउन आदेश दिएको भए पनि खबरदार, केटाकेटी मार्ने होइन है, जनताका छोरछोरी, हामीले हात उठाउने हो, हामीले चाहिँ नि के भन्छन् आत्मसमर्पण गर्ने हो भन्ने हो कि होइन? तपाईँले भन्दा मैले जान्ने कुरा ओली बा। त्यसो हुँदाखेरि तपाईँ जस्तो मान्छे एकदम चाहिँ नि बाटो क्लियर साफ हुँदा अहिले हामी खुसी भएको छौँ। प्रतिशोध साध्ने यो तपाईँले मनमै नलिनु होला, साध्दैन, रास्वपाले साध्दैन। किनभने उनीहरू एडुकेटेड मान्छे छन्। पढेर शिक्षा लिएर एडुकेटेड हुनु पर्दैन। तपाईँ सहर बजार सिटीमा राम्रो मान्छेको माहौलमा बस्नुहुन्छ नि, हो त्यो कागको माझमा बकुल्लो भन्दा चाहिँ के हो, त्यो मान्छे त्यसै ज्ञानी हुन्छ, त्यसै शिक्षित हुन्छ, त्यसै दिमागमा पोजिटिभ भाइब्रेसनले क्याप्चर गर्छ के ओली बा। त्यही भएर हामीलाई पनि अलिअलि थाहा छ। बात करते ओली बा, प्रतिशोध साध्ने होइन, जेलमा झाक्ने हो, जेनजीको हत्याराहरूलाई सबैलाई छानबिन गर्ने हो, जेलमा झाक्ने हो। अर्का छोरछोरी मार्न पाइँदैन, राष्ट्रका जनता मार्न पाइँदैन, राष्ट्र प्रमुख भएर। You know that ओली बा। जय नेपाल, जय नेपाल, जय बालेन, जय रवि, जय नेपाल। हो, गाली गर्न आइज है एमालेको चाहिँ नि चोरहरू, काङ्ग्रेसका चोरहरू, गाली गर्न झ्याम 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 तिहार गाली गर। हामी त चाहिँ नि राम्रो मान्छे हो, हामी त चाहिँ नि के भन्छ अरे, सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने मान्छे हो। एमालेको झोला बोक्छ र एमालेको जुठो खाएको मान्छे कहिले राम्रो हुन सक्दैन। हामी जन्मेदेखि एमाले हो, हामी चेन्ज भएको मान्छे हो, किनभने एमाले गटरको नालीको किडाभन्दा नि धेरै सडेर बसेको पार्टीलाई, देशलाई बर्बाद गरेको किचड रहेछ। त्यही भएर हामी पनि गर्वी एमाले हो, गर्व गर्थ्यौँ एमाले भन्दाखेरि। अनि यस्तो राक्षस जस्तो यस्तो अपराधीलाई साथ दिया रहेछौँ भन्दाखेरि नि भगवान्सँग क्षमा मागेर हामीले त छोड्यौँ, हामीले झोला बोक्दैनौँ। गाली गर्नेको मुखमा किरा पर्छ। एमाले काङ्ग्रेस माओवादीको भिडियोहरू बनाउँदाखेरि गाली गर्ने, तिमीहरूले हगी हगी खानु। ओके, मन खोलेर गाली गर है ओली बा। आफ्ना चाहिँ नि ती बिग्रेका छोराछोरीहरू जो गाली गर्न चाहिँ नि सामाजिक सञ्जालमा खटिएका छन्, ठेगान लाएर राख्नु होला है। अब शासन फेरिन्छ, शासन फेरियो भने बेमतलबमा दुःख पाउलान्, प्रतिशोध होइन, कारबाहीमा पर्लान्, मुख छाडा, अनि चाहिँ नि काम छाडा, गुन्डागर्दी बन्द गर्न भन्नु होला आफ्ना सांसदहरूलाई, आफ्ना झोले झम्टेहरू, राह पाएका झोले झम्टेलाई। हामी पनि हजुरकै हो ओली बा, हामी त चेन्ज भएको, हामीले छोड्यौँ हजुरलाई, हामीले त नुनै बारेर छोडेको। छ्या बिजोकी। शुभकामना पनि छ। अब भोलि हाम्रो रवि दाईको त्यो राजनीतिक करियर जब सुरु भयो, रवि दाई राजनीतिमा राज्य र राज्यका चाहिँ नि सम्पूर्ण संयन्त्रहरू प्रयोग गरेर रवि दाईलाई खत्तम गर्न र पतन बनाउन यसरी पछि पर्यो नि, यो कहाली लाग्दो दृश्य छ के। त्यो कहाली लाग्दो चाहिँ नि खुड्किला पार गरेर रवि दाई आज संसद भवनको एन्ट्री, त्यो पनि सबैभन्दा ठुलो पार्टीको सभापति। रवि दाई, सेल्युट छ रवि दाई। यति चाहिँ नि सङ्घर्ष देशको लागि नि रवि लामिछानेको सङ्घर्ष, अनि त्यसपछि पार्टी सभापति भएर प्रधानमन्त्रीको त्याग। हेर, देशको लागि हुटुटी हो नि मान्छेले, जसले मैले गरे पनि उसले गरे पनि इमान्दारिता छ र ऊ चाहिँ नि एकदम राम्रोसँग अगाडि सबै कुरा जानेर अगाडि बढ्न सक्छ भनेर हो नि बालेन शाहलाई रवि दाईले आफ्नो पद पनि त्याग गरेको। अब पहिला पनि काङ्ग्रेसले अफर गर्यो प्रधानमन्त्रीमा, त्यो पनि चाहिँ नि गर्नु भएन। मान्छेलाई लोभ र लालच, जब लोभ र लालच देशको लागि हुँदैन नि, त्यो मान्छेले गर्छ के, सङ्घर्ष गर्छ। रवि दाईको यो 5 वर्ष 4 वर्षभित्रमा जो तनावग्रस्त राजनीति गरेर पनि फेरि पनि सक्सेस भएर संसद भवनको यो एन्ट्रीले नि एकदम शिर उच्च गर्नुभयो क्या रवि दाई। अझै भन्दा पनि कति मन जित्नुहुन्छ क्या।